नमस्कार सेवा सबैजनालाई, अनि स्वागत छ आजको हाम्रो भिडियोमा। र आज के छ, के हो भन्नु त
आज आमाको मुख हेर्ने दिनको शुभकामना दिनका लागि अनि मनाउनका लागि
दिन हामी चाहिँ यहाँ मनाउनका लागि हाम्री आमासँग छौँ आज घरमा।
आमा खुसी लागिरहेछ?
खुसी छु, खुसी लागेको छ।
आमाको कतिजना पो छोराछोरीहरू?
8जना।
8जनामा अहिले कतिजना पो छौँ?
2जना।
अनि कस्तो लागिरहेछ दुईजना मात्र त?
ए मजै छ, छ नि त अरू ठाउँ ठाउँमा यहाँ यहाँ छ भने आफूलाई याद छँदैछ अनि सन्तोष छ।
ल, अनि धेरैजना हुनुको फाइदा चाहिँ यस्तो, अब धेरैजना भएपछि कोही आउन नभए पनि कोही त छौँ साथमा।
ल ठिक छ।
एक्लो त होइँदैन, कोही न कोही धेरैजना छोराछोरीमा एकजना न एकजना त आइपुग्छ, एक्लो हुनु पर्दैन।
कोही न कोही त आइपुग्छ होइन?
अनि सबैजनालाई हामीले सम्झिरहेको छौँ हाम्रो घरको सबैलाई। अरू बेला चाहिँ ठुलो दिदी र माइली दिदी हुनुहुन्थ्यो, यसपालि छुट्नुभयो नि उहाँहरू। अनि सबैजनालाई सम्झिरहेको छौँ हामीले, आमाले पनि सम्झिरहनु भएको छ।
अब त्यस्तै हो।
अनि विशेष गरी चाहिँ बुवालाई कति सम्झिँदै हुन्छ त भनिदिनुहोस्।
बुवालाई त किन सम्झिन्थ्यौ?
अनि हामीले चाहिँ बुवालाई झन् धेरै सम्झिरहेको छौँ, किनभने सधैँ चाहिँ आमा बुवालाई सँगै राख्थ्यौँ। आमाको मुख हेर्ने दिन पनि बुवा आमालाई नै, बुवाको मुख हेर्ने दिन पनि बुवा आमालाई सँगै राख्थ्यौँ।
अहिले
तर यसपालि
अब बाध्यतै त्यस्तो पऱ्यो नि त।
दिदी बिरामी हुनु भएर बुवा पनि दिदीको घर जानुभएको छ, अनि बहिनी पनि दिदीको घर, दिदी अलिक साह्रै बिरामी हुनुभएको थियो यसपालि। अनि नानीहरू पनि भदै, छोराहरू पनि माथि नै। अनि दादा चाहिँ हुनुहुन्छ, भरे बेलुका आउनुहुन्छ, काम विशेषले जानुभयो। माइली दिदी र माइला भाइ चाहिँ परदेशमा, उनीहरूलाई पनि धेरै सम्झेको छौँ। अनि भाउजू ड्युटी जागे भएपछि यस्तै हो होइन। अनि हाम्रो घरका भेनाहरू पनि सबैजना हुनुहुन्छ, सम्झना सबैजनाले मनाउँदैछौँ। अनि हामीले चाहिँ यहाँ यति रेडी गरेर अब आमाहरूलाई चाहिँ अब हामीले चाहिँ फेरि भिडियो बनाउनु पर्ने क्या, हाम्रो यो के भन्छ रहर।
रहर भनौँ न, बाध्यता चाहिँ होइन, रहर हो।
अनि आमालाई यहाँ कति पिर परेको छ होला, अब भिडियोहरू बनाउने बानी हुँदैन नि त आमाहरूको, तर हाम्रो रहरको लागि जहिले पनि ओके हुनुहुन्छ, जेको लागि पनि हाम्रो रहरहरू पुरा गरिदिनुको लागि। सब हामी केक काट्छौँ। यो केक काट्दै गरेको चाहिँ भिडियो हामी रिल्सको लागि बनाउने हो, त्यही भएर अब हामी केक काटेको चाहिँ यहाँ हुँदैन होला होइन, रिल्समा हुन्छ। सो अब स्टार्ट गरौँ ल।
ओके
आमालाई पनि भइसक्यो होला। केक ट्याक्कै पारेर फोटो खिचौँ कि एउटा दुईवटा खिचेर आउँछु ल म।
खिचौँ न फोटो। ल
आमा धेरै अल्छी लागेको छैन नि?
लागेको छैन, लागेको छैन।
भोक पनि खासै लागेको छैन होला नि? ल ल ल।
बिरालो पो आम्मा, बिरालोले
बिरालो चाहिँ
कराउनु थाल्यो,
मासु दिएको अघि नै।
मासु छ नि त हाम्रो, त्यही भएर लु दुईजना खिचिदिन्छु ल फोटो।
ल नबल्ने चाहिँ दुईजना अथवा आफ्नो।
बलेन।
ल ल
खोइ।
आमाको मुख हेर्ने दिनको शुभकामना आमा।
ल,
आउँदैन मलाई, मैले पनि थाप्दैछु, आमा थाप्नु न।
ल,
लु अहिले आशिष त अब हामीले केही दिनु होइन, आमाहरूले दिनु।
भगवान्ले दिनुहुन्छ आशिष, सानो मान्छेको आशिष लाग्दैन अरे नि त, ठुलो मान्छेको लाग्छ अरे।
त्यही हो।
ए झारी सुन्दर लगाइदिएको पो झार्दैछु उल्टै।
पैसा लाउनु, पैसा म पैसा थैलीमा हालिदिन्छु। ल अहिले हराउँदैन त्यो, मेरो लगाइदिनुहुन्छ होइन?
ल, अब मेरो पनि खिचिन्छ।
एकछिन मेरो पनि पैसा छ हौ, पैसा त्यो उसले गर्दाखेरि मोबाइल ब्याङ्किङ गर्दा निकाल्नु भनेको, माथिल्लो पसलमा जानु भनेको, त्यो पनि
दुईपट्टि कान
कानमा फुल्सी उडेर यहाँ
हो। कति हजार दिने?
भन रे यो थाम्दैन पो आशिष त।
अरू देखेँ देखेँ देखियो नि।
हुन्छ।
ए आमा मुख हेर्नु त आमाले लगाइदिनु हुँदैन,
पोहोरतिर त लाउन पो होला हौ।
लगाइदिनु भयो नि दिदी आमालाई जहिले लाउनुहुन्छ।
हो नि
दिदीले झन् के के गर्नुहुन्छ नि।
दिदी, माइली त थियो नि पोहोर।
भयो भयो,
ल अब पैसा
सक्यो। पैसा त आज त चाहिँदैन हामीलाई नि,
चाहिँदैन हामीलाई पैसा दिनु पर्दैन आज त।
दिदीको हात
पैसा दिन्छु भने जस्तो देख्यो होला है भिडियो भरे ओरिजिनल।
पैसा त पर्दैन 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 पैसा पर्दैन
मैले होला त्यति फुल हतार।
लु
पर्दैन पर्दैन पर्दैन। उल्टै हामी।
लु सकियो।
हेलो,
अब बाजेलाई के दिन्छौ त अब?
हामी यो खाँदैन होला नि यहाँको।
खान्न, ऊ त्यो सेउ खानु।
अब हामी काटेको चाहिँ मैले रिल्स बनाएँ। अनि खाने यो खाएपछि यो गुलियो हराउँछ होला नि, बममै लानु सक्नुहुन्छ। खाइहाल्नु। म पनि खाइदिन्छु एउटा।
अनि सबले खाने हो, आमा मात्रै खाइसक्नुहुन्छ। आमा मात्रै खाइसक्नु, बिरामी
तिमीले क्या सबैले खाने भनेको भिडियो हुन्छ।
बिरामी पनि हुन्छ त आमाले मात्रै खानु। मलाई त खोस्टा मात्रै मनपर्छ।
मलाई पनि यो खाएपछि यो के होला यसमा होला?
ए यसको चाहिँ
त्यो खाएपछि चाहिँ अरू खानुपर्छ अनि मात्रै यो खानु। अहिले मात्रै राख्दो रहेछ।
हामी त
चम्चा पर्दैन कसैलाई?
म त हातले नै।
दाँतहरू होला त्यति साह्रो हामी।
अलिकति राम्रो हुन्छ नि त होइन।
हजुर।
माथि काखिया चढ्दैन रहेछ त।
ढेलो छिर्ने नि आज। फेरि हामी चाहिँ जेमा पनि चाउचाउ चाहिँ अनिवार्य क्या। बिरामी हाम्रो आपस अनि
मासु लगाउनु भनेर चाहिँ मलाई ठुलै छ तर।
काँचो बनाएर ल्यायो, काँचो ल्याएर बनाएर खान्छ हाम्रो माइलीहरू।
चटपटे
सुन सुन
अलिकति यो भने
रहन्छ पिरो हाल यो। अरू बेला हामी खाइरहन्छौँ नि आमा, हो त्योभन्दा पिरो।
त्यो
अलिक म अगाडि बसेको छु खानु भने चाहिँ क्या म अलिक आत्तिन्छु क्या, धेर खान्छु नि त। को खान्छ?
के के धेरै खानेकुरा छ जस्तो लाग्छ सबै।
अनि त्यो पुरा
राम्रो मासु मलाई परेको
खानु अनि राम्रो चाहिँ नखानु पर्ने।
जाँदैन
जाँदैन पनि मैले जाँदै परेन सुन त।
काला।
खाँदै यता छ होला। ए जाँते होइन त
आमा खानुहुन्छ होला नि त। एउटा तिमीले लगाइदेऊ, लैजाऊ, दिनुभयो।
थोरै मासु भए पो दुःख गरिरहनु।
अघि सारिदिन्छु र घरतिर
हामी चाहिँ खाएर।
हाम्रो यहाँ
खाऊ न, खा खा।
बाजे आउनु भएको थियो, जानुभयो माछा त। अब अर्को निस्किँदैन है।
ए ल ल, ए ल ल
ओके, उहाँ चाहिँ अलिक बोली आउँदैन क्या, बोली बोली पनि आउँदैन, कान पनि सुन्नु हुँदैन।
ल।
आमाको मासु मैले कता कता खोजेर खाइदिँदैछ।
राम्रो बानी भन्छ।
ल खा पो भन्छ त।
खानु नै हो।
खाइहेरौँ हुन्छ के को जुठो त्यो चाहिँ फेरि कुन खाने नि?
त्यो करेन्टको अलिक डबल पिरोवाला।
ए पिटाउनु।
बिरालो
अब भात पनि पकाएको छैन त खान्छ होला।
मासु त खाइहाल्यो के छ।
सुँगुरको पकाएर
यति सबै
अलिअलि गर्छ। लाको दिउँ हुन्छ, लाको दिउँ हुन्छ।
ए अँ धेरै देऊ भन।
दाललाई राखिदेऊ न, खान्छ होला नि भित्र।
भित्र।
हो, सही भाषा आयो। साथीहरू,
पिरो भयो आमा, पिरो पिरो हो।
आमाको त नाम मात्रै गाइस, खाने त हामी नै हो।
अघि एउटा
आमाले यत्रो खानु हो भने त
बिरामी
आमालाई फेरि हस्पिटलमा।
के हुन्छ हौ त्यो चाहिँ?
पुरा अग्लो हो क्या यो।
अँ
अँ
ए रहेछ भयो।
खले त्यता चाहिँ मैले हड्डीबाट जाने पन्साको पन्सा के
भक्कु खायो नि आउनु खाने।
फलफुल छ त।
अब मासु र फल पनि अलिक मिलेन।
तिमीले त्यो खाएर पनि मिठै रहेछ हौ।
के
यो ए बिउ त
खाइयो नि त अरू त्यसको बिचमा फेरि।
त्यसै भएको।
यो बिरामीले चाहिँ
बिउ छाड्छ
हड्डी पो खायो। ल टन्न खाइयो।
भयो है। खानु पनि
अरूले कसरी मनायो, हामीले त्यसरी मनायौँ। आँखा कमिला टोक्यो, कसले टोक्यो?
पठाइदिनु भिडियो दादाहरूलाई, हामी ग्रुपमा आइदियो नि।
अनलाइन अनलाइनमा छु यहाँ।
ए कहिले पठाउनु?
अब एकछिन म्यानेज गरेर काटकुट गर्नुपर्छ बिचमा त सिकाउँ भेनालाई भने भाउजूलाई। अब त्यो त यसमा हो त्यो त।
र के को अरू
लाउँछ होला।
यहाँ केले टोक्यो मलाई नमाजै पाएको। अब
यहाँ बोलेको सुन्नु पाइन्छ नि,
किन
अहिले सुन्नुपर्छ कस्तो बोलेको। अनि भन्नेहरू छ नि कि।
अघि बोल्नु भएको त्यो त सुन्छ, उता पठाइदिनुलाई सुनाउनुलाई गरेको।
ए अब गाइस हाम्रो चाहिँ हामीले चाहिँ आमाको मुख हेर्ने दिनलाई यसरी मनायौँ। अब यहाँ अगाडि क्यामेरा राखिरहँदा अलिक आमाहरूलाई कम्फोर्टेबल हुँदैन, केही नभए पनि नि, त्यस्तो फर्मली बोल्नु नपरे पनि।
मासु सक्यो नि त्यसो भने।
अब हाम्रो भिडियो चाहिँ अफ गर्छौँ। अब मेमोरी हामीले तिनजनाले यो 83 सालको है, पछि हेर्नु मिल्छ नि त नि, यसरी मनाएको थियौँ भनेर त्यही भएर बनाएको। चाउचाउ सेलाएछ, चाउचाउ करेन्ट चाउचाउ लभरलाई पनि अलिक मन मन पर्दैछ नि धेर भएर। अनि मातृतीर्थ औँसीको सबै आमाहरूलाई
एकदम
धेरै धेरै
सम्झना छ।
हो आमाले भन्नुभएको।
त्यही हो आमाले भन्नुभएको।
आमा त्यही हो, हाम्रो आमाले जे भन्नुभयो त्यही हो।
भन्दै
आजको भिडियोबाट बाई बाई।
बाई गरिदिनु आमा।
आमा बाई गरिदिनु।
बाई बाई बाई, फेरि समय सालमा अर्को साल भेटौँ।
हो समय।
हो गुड। कस्तो हामीले भन्नु पर्ने कुरा भनि निकाल्नु भयो त।
हाम्रो आमा बाठी हुनुहुन्छ नि, त्यही भएर त हामी बाठी भएको नि। यस्तो राम्रो देखिरहेको थियो अब पुरै नि।
म पनि देखिरहेको छु।
ल हाम्रो आमाले कस्तो राम्रो देखिरहनु भएको छ हाम्रो आमा।
म त्यहाँ।
होइन हौ, बुढो हुँदा हाम्रो आमाहरू जतिको हुँदा हामी चाहिँ यतिको चाहिँ हुँदैनौँ नि, साँच्चीकै भन्नुपर्दा। ल अब बन्द गरिदिनु पर्यो। गुलियो भएरै झिँगा चाहिँ घुमेको।